हेलो गाइज, गुड मर्निङ, सेवा नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। साथीहरु, नयाँ दिन नयाँ ब्लग लिएर म उपस्थित भइसकेको छु। साथीहरु, मैले चाहिँ आज यो के हो चिन्नुहुन्छ त होला तपाईहरुले पनि। यो चाहिँ हलुडो हो। म चाहिँ जोत्नु पर्ने छ साथीहरु। मेरो गोरुहरू चाहिँ यहाँ छ। जोत्नु यति जोत्नु पर्ने छ, जोत्नु सकिन सकाउने आँटिरहेछ। हाम्रो चाहिँ चारवटा गाईहरू छ। यिनीहरू दाजुभाइ हो। ए उठ राखे, यो दाइ हो, यो भाइ हो, अनि यो चाहिँ माउ हो। यो सानो बच्चा बाछी हो, यिनीहरूको बहिनी हो। ल साथीहरू, म जोत्नु पर्ने छ त। मेरो हलोहरू नि कता हो, हलो जुवाहरू नि। यो कान्ला पनि जोत्नु पर्ने छ, त्यो कान्ला पनि जोत्नु पर्ने छ। यति जोत्नु पर्ने बाँकी छ साथीहरू। के गर्नु साथीहरू, गाउँमै बसेपछि त काम गर्नै पर्यो। घरमा बस्दाखेरि त काम गर्नु पर्यो। आज यो सक्छु, लगभग भोलि चाहिँ सकिन्छ होला मेरो जोत्नु। ल यो साथीहरू, यो चाहिँ हाम्रो गाई बाँध्ने गोठ हो। यहाँ चाहिँ हामी खोस्ता सोस्ता, मकैको खोस्ता ढोडहरू राख्छौँ, गाईलाई दिने घाँसहरू राख्छौँ। हलो चाहिँ दुईटा छ, यसले चाहिँ जोत्ने हो, यो हलोले चाहिँ जोत्ने हो। जुवा चाहिँ कहाँ राख्नु भएछ बाजेले? हाम्रोमा हलो जुवाहरू पुरै स्टोक हुन्छ क्या साथीहरू। यहाँ छ, ऊ यहाँ छ एउटा, दुईटा, यहाँ दुईटा हलो, दुईटा जुवा छ। ल ल साथीहरू, मैले चाहिँ फाइनली जोतिसकेँ होइन। जोतिसकेर पनि मैले गोरुहरू चाहिँ यहाँ राखिरहेको छु, तर फुकालेको चाहिँ छुइनँ। आज मैले कति जोतेँ, धेरै त जोतिनँ होइन, थोरै यति जोतिरहेको छु। परेवाहरू, कुखुराहरू, ढुकुरहरू, ढुकुर पनि चर्न आएको छ साथीहरू। यहाँ ढुकुरहरू अघिदेखि चर्न आएको आएकै छ। ल साथीहरू, मैले आज यति मात्र जोतेँ। के गर्नु साथीहरू, गर्मी छ हौ, घाम लागिरहेछ, गर्मी छ। यो चाहिँ अदुवा हो साथीहरू। ल उताको भ्यूहरू हेरौँ है त साथीहरू, कस्तो के छ कस्तो छ। यताको भ्यूहरू हेरौँ है त साथीहरू। जङ्गलै जङ्गल पुरै, अहिले त चारैतिर हरियाली। यो चाहिँ चुहार हो साथीहरू। ल साथीहरू, अब घरतिर जानु पर्ला, हात खुट्टा धुनु पर्छ। अब घर गएर खुट्टा सुट्टा धुनु, हात खुट्टा धुनुपर्छ होइन। पुरै माटो लागिरहेछ। ल साथीहरू, म चाहिँ जोतेर पनि आइसकेँ, जोतेर पनि सकेँ होइन। यहाँ हात खुट्टा धुनुपर्छ। अब यस्तो घाम लागिरहेछ कि आज होइन। आज त के जहिले घाम यस्तै लाग्ने हो, गर्मी धेरै हुन्छ होइन। घाम धेरै पहिलाको भन्दा घाम चाहिँ अलिक धेरै धेरै लाग्न थालेको छ। अब म हात खुट्टा धुन्छु होइन। पुरै फोहोरहरू लागेको छ नि त, माटो लागेको छ, त्यही भएर हात खुट्टा धुन्छु साथीहरू। साथीहरू, मेरो चाहिँ अहिले गाउँ, अहिले घरमा, अहिले चाहिँ मेरो यस्तै यस्तै गरेर दिन बितिरहेको छ है। त्यही जोतो होइन, बिहान जोतो अनि दिउँसो खाजासाजा खायो, अनि हल्का फुल्का बारीको काम गऱ्यो, बसो त्यस्तै छ साथीहरू। मेरो चाहिँ यस्तै चलिरहेछ, तपाईँहरूको चाहिँ कस्तो चलिरहेछ होइन? के गर्नु साथीहरू, गाउँघरमा हल्का फुल्का काम त हान्नै पऱ्यो साथीहरू। त अहिले यो सामाजिक सञ्जालमा बारा जिल्लाको गरिमा चौधरी बहिनीको बलात्कारपछि हत्या गरिएको काण्ड एकदमै व्यापक रूपमा तातिरहेछ होइन। त्यो दोषीहरूलाई चाहिँ कारबाही हुनैपर्छ। नेपालमा यो सामान्य कानुनले भएन क्या, यो फाँसीकै सजाय ल्याउनु पर्छ मलाई त्यो लाग्छ होइन। यो 3 वर्षको अनि बहिनीलाई होइन, बालिकालाई, नाबालिकालाई बलात्कार गरेर मारेको छ होइन। त्यो पनि 16 वर्ष, त्यही 15-16 वर्षको फुच्चे रहेछ एउटा, त्यो फुच्चे रहेछ। अहिले त्यो बयान, अहिले त्यो पक्रेर बयान दिइरहेको थियो नि, त्यो फुच्चे भर्खर 16 वर्षको रहेछ। अब त्यसलाई कानुन पनि नलाग्ने के भन्ने मैले देखिरहेको थिएँ। अब त्यसरी कानुनै लागेन भने त हाम्रो दिदी बहिनीहरू त असुरक्षित हुन्छ नि त। हाम्रो पनि दिदी बहिनीहरू छ होइन, सबै नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरू त असुरक्षित हुन्छन् त्यसरी त। अब कि घरदेखि बाहिर निस्किनै भएन, त्यस्तो अवस्था भएको छ। त्यसैले दोषीलाई चाहिँ सक्दो सकेसम्म फाँसीको सजाय हुनुपर्छ, नभए पनि जन्मकैद होइन, जिन्दगी त्यही सडाउने खालको सडाउनु पऱ्यो कि अब नयाँ कानुन बनाएर फाँसीको सजाय हुनुपर्छ साथीहरू। मेरो चाहिँ त्यही भनाइ हो होइन। ल साथीहरू, अहिलेसम्म आजको मेरो भिडियो चाहिँ यति नै होइन। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।